धन्यवाद। यो बिहानीको समय हामी शरणमा आउँदछौँ। उपस्थित हरेकलाई तपाईँको शक्तिको घेरामुनि राख्दछौँ। धन्यवाद तपाईँले हामीलाई यो सुन्दर दिन देख्ने मौका दिनुभएको लागि। अनि आज हामी कुराहरू पढ्छौँ पिता, अनि यो पढेको कुराले हामीले हाम्रो आत्मिक वृद्धिका साथसाथै हामीले हाम्रो मण्डलीमा पनि परमेश्वर पिता सिकाउनुको निम्ति र उहाँहरूको आत्मिक वृद्धि गर्नुको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुभएको छ। पढ्ने कुराहरूमा हामी हरेकलाई जोस र जाँगर दिनु, धन्यवाद दिन्छ। जजना जोडिसक्नु भएको छ र जजना जोडिने क्रममा हुनुहुन्छ उहाँहरूलाई तपाईँको हातमा राख्दछ। तपाईँकै छत्र छाया र अनुग्रहमा तपाईँले सबै बिन्ती प्रार्थना यीशु। हुन्छ, हामी गन्तीको पुस्तकलाई हामी हेर्नेछौँ। हाम्रो पेन्टाटुक मोसाले लेखेको पाँचौँवटा किताबको यो चौथो पुस्तक हो है। पञ्चम पुस्तकमा हामी यो चौथो पुस्तकमा चाहिँ हामी आज जाँदैछौँ, छिर्दैछौँ। अनि आशा छ तपाईँहरू सबैजनाले नोट पाइसक्नु भएको छ, एक्सेप्ट हिस्ट्री अफ इजरायल पनि पाउनु भएको छ, तर त्यो हिस्ट्री अफ इजरायललाई प्रिन्ट नगर्नुहोस्। त्यसमा धेरै कुराहरू मैले सुधार्दैछु। अनि त्यो एकमुष्ट सबै भाषागत शुद्धता भइसकेपछि तपाईँहरूलाई म फेरि पठाइदिन्छु। म त्यसमा काम गर्दैछु, धेरै अशुद्धताहरू छ त्यसमा, त्यो भएको कारणले गर्दा अरू तपाईँहरूले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। अब यसमा थप्ने कुराहरू छैन। अब अलिकति थपियो भने चर्च म्यानेजमेन्टमा थपिन सक्दछ केही कुराहरू, त्यसलाई तपाईँले पछि सेपरेट प्रिन्ट गरेर तपाईँले राख्न सक्नुहुन्छ है। अनि पढ्ने कुराहरूमा चाहिँ अब नोट हामीले बनाएको नोटहरू तपाईँले पढ्दै जाँदाखेरि काहीँ त्यस्तो अलिकति मिस्टेक जस्तो देखियो, यो त हुनु नपर्ने रहेछ भन्ने कुरा जस्तो तपाईँले भेटाउनु भयो भने हामीलाई पनि तपाईँले सूचना गर्नुहोला, भनिदिनु होला, ताकि हामीले पनि सुधार्ने मौका पाउन सकौँ, ए यहाँ त्यस्तो मिस्टेक भएको रहेछ भनेर, ताकि अर्को पालिको सेक्सनमा हामीले त्यसलाई अझ राम्रोसँग सुधार्दै लिएर जान सकेका हौँ है। अब यो गन्तीको पुस्तक चाहिँ चौथो पुस्तकमा हामी छौँ। अनि गन्ती 1:2 चाहिँ समस्त इजरायली समुदायका पुरुषहरूको गणना, तिनीहरूको वंश वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर राख अथवा लेख्ने गर भन्ने जुन एउटा आज्ञा यहाँ दिनुभएको छ, यही आज्ञालाई आधार मानेर नै तपाईँको चाहिँ यो गन्तीको पुस्तक चाहिँ लेखिएको अथवा यो गन्तीको पुस्तकको आधार केन्द्रबिन्दु नै यो गन्ती 1:2 मानिएको छ होइन भन्ने कुरा पनि प्रश्न हुँदछ। गन्ती भनेको हरेक कुराको गणना गरेर राख्नु, चाहे त्यो मानिसको होस्, चाहे त्यो पशुको होस्, चाहे त्यो भाँडाकुँडाको होस्, इजरायलीहरूसँग जति पनि कुराहरू छन् ती सबै कुराहरूको चाहिँ गणना गर्ने कुरालाई नै गन्ती भनिन्छ। अनि यसको चाहिँ मुख्य आधार पद चाहिँ गन्ती 1:2 चाहिँ लिने गरिन्दछ है। अनि यो गन्ती 1:2 जुन कुरा परमेश्वरले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञा नै यो पुस्तकको चाहिँ मेन तपाईँको चाहिँ कारक हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। तथापि यस पुस्तकले इजरायलका 20 वर्ष र त्यसमाथिका होइन सबै पुरुषहरूको गणना गर्नु मात्र भन्दा अन्य धेरै ऐतिहासिक घटनाहरूको विवरण पनि यसले दिँदछ। 20 वर्ष र त्यसमाथिका सबै पुरुषहरूको गणना गर्नु मात्र भन्दा त्यहाँ धेरै ऐतिहासिक घटनाहरूको विवरण पनि दिँदछ हो। यसैले सिनै पर्वतबाट एरिहोदेखि पार तपाईँको चाहिँ मोआबको मैदानसम्मको उजाड स्थानको यात्राको यसले विवरण पनि यहाँनिर दिँदछ। यो पुस्तक हेर्दाखेरि रोमाञ्चक विवरणहरूले पनि भरिएको छ, पराजयहरूले पनि भरिएको छ। अनि त्यसमा केहीको चाहिँ निम्ति चाहिँ विजयहरू थिए भन्ने अरूहरूको निम्ति चाहिँ पतनका कुराहरू पनि यहाँनिर समावेश गरिएको छ। गन्तीमा धेरै आत्मिक सत्यताहरू छन् र सबैको निम्ति शिक्षाले भरिएको छ हो। यसमा गणनाको मात्र कुरा नभइकन विजयका कुराहरू पनि छ, यात्राका कुराहरूमा के कस्ता भए भन्ने कुराहरूलाई पनि यसले समावेश गरिएको छ। अनि एउटा व्यक्तिको निम्ति, एउटा समूहको निम्ति मात्र यसले नभइकन यसले समग्र होइन समूहलाई नै समेट्ने कामहरू चाहिँ गरेको छ। अनि परमेश्वरले कसरी यिनीहरूको जीवनमा काम गर्नुभएको छ भन्ने कुरालाई पनि यसले चाहिँ प्रष्ट रूपमा चाहिँ देखाउँदछ हो। गन्तीको पुस्तकलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ हामीले मुख्य रूपमा पाउने कुराहरू चाहिँ यही नै चाहिँ छ। अब यो पुस्तकको लेखक को हो भन्नुहुन्छ भने लेखक मोशा आफै हुन्, हैन। लेखिएको मिति चाहिँ अब 1440 र अथवा 1400 ईसापूर्वको बीचमा लेखिएको हो भन्ने कुराहरू चाहिँ बुझिन्दछ। हो, यो पुस्तक लेखिनुको उद्देश्य चाहिँ यस पुस्तकको सन्देश विश्वव्यापी र तपाईँको चाहिँ कालातीत भन्छ। कालातीत भनेको यो नयाँ शब्द छ, अनन्त भन्ने कुराहरू छ। अनि विश्वव्यापी रूपमा चाहिँ अनन्तताको घोषणाको कुरा अथवा परमेश्वरको अनन्तताको घोषणा भन्ने कुरालाई तपाईँले यसरी बुझ्दा पनि हुन्छ। यसले चाहिँ विश्वासीहरूलाई आत्मिकी युद्धको सम्झना गराउँछ जसमा तिनीहरू संलग्न छन्। भन्नुको मतलब उनीहरूले जति पनि कुराहरू गरे, शारीरिक रूपमा जति पनि कुराहरू गरे, ती शारीरिक कुराहरूले चाहिँ फाइदा केही पनि दिँदैन। तर सबैभन्दा सबै कुराहरूको स्रोत, सबै कुराहरूको तपाईँको चाहिँ एकमुष्ट समाधान भनेको चाहिँ परमेश्वरमा रहनु अथवा आत्मिक रूपमा अघि बढ्नु नै हो भन्ने कुरा चाहिँ यसले हामीले तपाईँले उत्पत्तिदेखिबाट पढ्दै आउनुभयो भनेदेखिबाट तपाईँले त्यहाँ घटनाहरू हामीले धेरै पढिसकेका छौँ। तर ती सबै घटनाहरूभन्दा पनि बढी मात्रामा चाहिँ आत्मिक कुराहरूले नै प्राथमिकता दिएका छन्। हो, बाइबलका सबै पुस्तकहरूलाई हामी हेर्छौँ। यस पुस्तकले अनिवार्य रूपमा इजरायलीहरूले व्यवस्था प्राप्त गर्ने र तिनीहरूलाई प्रतिज्ञा गरिएको भूमि प्रवेश गर्न तयार गर्ने बीचको खाडललाई चाहिँ कम गर्दछ। जुन खाडल छ प्रतिज्ञाको देशमा पुग्ने हिँड्ने कुराहरू, त्यो बीचमा के भए भन्ने कुराहरूलाई चाहिँ हैन, यी कुरा यसले चाहिँ के गर्छ त भन्दाखेरि देखाउने काम गर्दछ। के कस्ता कुराहरू छन् हामीले हुन त पढिसकेका छौँ, त्यही पनि यसले समराइज गरिदिन्छ। हामीले कतिपय बिर्सेका छौँ भने यो कुराले चाहिँ हामीलाई समझ अथवा सम्झाउने काम चाहिँ यसले गर्न सक्दछ है त। पहिलो र दोस्रो गणना, मिश्रबाट निस्केर आएको 20 वर्ष र उँभोका पुरुषहरूको गणनाको कुरा तपाईँ कुल सङ्ख्या चाहिँ 6,03,550 थियो। लेवीहरू चाहिँ गणना गरिएका थिएनन्। लेवी भनेको पुजारी है। गन्ती 1 अध्यायको 46 देखि 47 तपाईँले हेर्नुहुन्छ नि, त्यहाँ पाउनुहुँदछ। 20 वर्षदेखि 20 वर्ष उमेरका पुरुषहरूको गणना हो। 20 वर्ष पुगेको हुनु पर्यो, त्यहाँदेखिबाट अर्थात् त्यहाँदेखिबाट माथिका, त्यहाँदेखि मुनिका चाहिँ छैनन्। पुरुषहरूको विषयमा पनि के गरेका छैनन्, गणना गरिएका छैनन् भने अब स्त्री जातिहरूको विषयमा पनि यहाँ गणना गरेका छैनन्। तिनीहरू मोआबको मैदानमा पुग्नु अगाडि नै ती सबै उजाड स्थानमा हैन मरेका घटना पनि हामी पाउँछौँ। अब यो किन मरे भन्ने कुराहरू त हामीलाई प्राय हामी सबैलाई थाहा छँदैछ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ एउटा कुरा तपाईँले हेर्नुहुन्छ भने महिला जातिहरूको चाहिँ यहाँ नामहरू लेखिएको छैन। तपाईँहरू कतिजनाले थाहा पाइ पनि सक्नु भएको छ, किनकि इजरायलमा महिलाहरूलाई चाहिँ खासै त्यो एउटा प्राथमिकतामा राखिने चलन थिएन। यसको मतलब परमेश्वरले राख्नु भएन भन्ने कुरा होइन, परमेश्वरमा त्यो धाँधली, परमेश्वरमा त्यो भेदभाव छैन। तर मानिसहरूले बनाएका कतिपय रुल्स एन्ड रेगुलेसन नियमहरूले गर्दाखेरि चाहिँ यी कुराहरू हुन आएका छन्। अब यी कुराहरू विश्वको सबै ठाउँमा तपाईँले पाउनुहुन्छ। तपाईँले नेपालमा मात्र होइन, तपाईँले साउथ एसियामा मात्र होइन, सबै ठाउँमा तपाईँले महिलाहरूलाई चाहिँ एउटा अलिकति दोस्रो दर्जामा होइन राखेको जस्तो कुराहरू पाउनुहुन्छ। इभन क्रिस्चियनिटीमा पनि, इभन इसाईहरूमा पनि, म आफैले पनि कतिपय ठाउँमा देखाएको छु। अब अगुवाहरूले आफ्नो श्रीमतीलाई अब तपाईँको चाहिँ त्यो एक प्रकारको हुन्छ नि, अब यो श्रीमती त हो, अब जे गरे पनि हुन्छ भन्ने टाइपको अनादरका कुराहरू गरेका कुराहरू पनि मैले चाहिँ आफैले प्रत्यक्ष रूपमा भोगेको कुराहरू पनि छौँ। अब हाम्रो अब तपाईँलाई थाहा छैन तपाईँहरूकोमा चाहिँ कस्तो किसिमको ऊ छ। अब अहिले पनि धेरै क्रिस्चियन मै हुँ भन्ने पास्टर अगुवाहरूले पनि श्रीमती मेन्स्ट्रुएसन भयो भनेदेखिबाट श्रीमतीलाई खाना बनाएर खाना बनाउन लाउनु, तिमी कोठामा बस, खाना म आफै बनाएर खान्छु, तिमीले खाना बनाउनु हुन्न भन्ने सोच बोकेका लिडर्सहरू अहिले पनि छन्। अब तपाईँहरूको मण्डलीमा, तपाईँहरूको घरमा कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो परिवारमा चाहिँ त्यस्तो छैन।
होइन, मेरो बुढी एकदम अशक्त छ, त्यो अब पेट मिन्स हुँदाखेरि एकदम पेट दुखेर सक्दै सकेन भनेदेखिबाट म आफैले बनाउँछु, होइन, उसलाई रेस्ट गर्न लगाउँछु। तर यदि उसले बनाउन चाहन्छ, उसले बनाउन सक्छ भनेदेखिबाट तिमी नबनाऊ, तिमीले बनाएको म खान्न चाहिँ मैले कहिले पनि भनेको छैन, किनभने यो प्राकृतिक कुरा हो। अब त्यस्तो किसिमको अहिले पनि क्रिस्चियन टिमहरूमा छ। अनि श्रीमतीलाई तँ भन्ने मण्डलीमा एक प्रकारको छ भने घरमा एउटा प्रकारको छ। यो द्वैत चरित्रका कुराहरू पनि मैले चाहिँ अनुभव गरेका कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि हामी परिवर्तन भएका छौँ भने पूर्ण रूपमा परिवर्तन हुनुपर्छ। इजरायली जस्तो तपाईँको आधा परिवर्तन हुने, आज परिवर्तन भएको जस्तो हुने, भोलि फेरि तपाईँको त्यही माहौलमा जाने भन्ने कुराहरू चाहिँ हुनु हुँदैन। अनि महिलाहरूको विषयमा पनि परमेश्वरले त नारी र पुरुषलाई तपाईँले बराबरी उहाँले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि आफ्नो स्थानमा बराबर अधिकार दिनुभएको छ। तर जब नियम कानुनका कुराहरू आउँछन्, तपाईँले 10 आज्ञामा हेर्नुभयो भनेदेखिबाट तपाईँले त्यहाँ काहीँ पनि तपाईँको चाहिँ नारीको विषयमा चाहिँ डोमिनेट गर्ने कुराहरू चाहिँ त्यहाँनिर गरेको देखिँदैन। तर पछि पुरुषहरूले जुन एउटा नियम कानुनहरू बनाउँदै जाँदाखेरि चाहिँ होइन, अब यी कुराहरू चाहिँ आएको हामीले चाहिँ देख्दछौँ हो। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको समयमा चाहिँ अरूले के कस्ता गरिरहेका छन्, अब एउटा एक्सपिरियन्स हुन्छ, मैले तपाईँलाई मेरो एक्सपिरियन्स मात्र अनुभव बताएको, तर यदि तपाईँहरूमा अनादरका कुराहरू छन् भनेदेखि let's respect your wife, तको ठाउँमा तपाईँ या तिमी भन्न सिकौँ, किन भन्दाखेरि उहाँ कसैको छोरी चेली हुनुहुन्छ, तपाईँले उहाँलाई ल्याउनुभन्दा अगाडि उहाँको आफ्नो घरमा एउटा छुट्टै इज्जत थियो होला, तपाईँले ल्याइसकेपछि अब त्यो इज्जत चाहिँ कायम हुनुपर्छ भन्ने मान्यता मेरो हो। कहिलेकाहीँ ठ्याक्कठुक्क पर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा होला, हुनसक्छ, सबैको हुन्छ, मेरो पनि हुन्छ, यो युनिभर्सल कुराहरू हुन्। तर डोमिनेट गर्ने कुराहरूमा चाहिँ हामीले सोच्ने र समझ्ने कुराहरू चाहिँ धेरै छन् है। दोस्रो गणना मोआबको मैदानमा गरिएको थियो, जहाँ प्रभुले मोशालाई 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने सबै इजरायलीहरूको बयान गर्ने आज्ञा गर्नु। दोस्रो गणनामा इजरायलीहरूका पुरुषको जम्मा सङ्ख्या चाहिँ 6,01,730 थियो। यो सङ्ख्या उजाड स्थानमा नष्ट भएकाहरूको सङ्ख्या जत्तिकै करिब करिब समान थियो। गन्ती 26:51 तपाईँले हेर्नु त्यहाँ पाउनुहुन्छ। यसरी प्रभुले नष्ट भएकाहरूको सङ्ख्या जन्माएर पुरा गर्नुभएको थियो। जुन सङ्ख्या तपाईँको चाहिँ मरेका थिए, त्यही सङ्ख्या बराबरको चाहिँ यहाँनिर के गरेका छन् त भन्दाखेरि तपाईँको चाहिँ फेरि जनसङ्ख्याहरू चाहिँ थपेको कुरा चाहिँ हामी पाउँदछौँ। भन्नुको मतलब जब परमेश्वरले काम गर्नुहुन्छ भने परमेश्वरले परिपूर्णता पनि गर्दै जानुहुन्छ, होइन? यदि कोही मान्छे परमेश्वरको नजरमा हटी छ, तपाईँको चाहिँ बेइमानी छ, मुखले एउटा कुरा गर्छ, जीवनले अर्को कुरा बोल्छ भनेदेखिबाट परमेश्वरले त्यो व्यक्तिको ठाउँमा अरू व्यक्तिहरूलाई रिप्लेसको निम्ति चाहिँ तयारी गराइराख्नुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुहुन्छ। किनकि परमेश्वरको राज्यमा ठट्टा भन्ने कुरा छैन। हो, इजरायलीहरू उनीहरूको आफ्नो अहमपन्थाको कारणले गर्दाखेरि र परमेश्वरलाई अनादर गरेको कारणले गर्दाखेरि पहिलो पुस्ताहरू चाहिँ कनान देशमा छिर्न सक्नु सकेन। दोस्रो पुस्तालाई चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि कनान देशमा चाहिँ छिराएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अब हाम्रो लाइफमा पनि, अब यो मिनिस्ट्रीमा पनि यही रिलेटेड छ। यदि हामी परमेश्वरको राज्यमा स्वार्थी भावनाले काम गरिरहेको छौँ, यो पाउँछौँ र त्यो पाउँछौँ भन्ने कुराहरूमा हामीले काम गरिरहेका छौँ भनेदेखिबाट हामीले सोच्नुपर्ने कुरा के छ त भन्दाखेरि प्रभुको राज्यमा चाहिँ यस्ता कुराहरूले ठाउँ पाउँदैन है। मानिसको राज्यमा ठाउँ पाउला, तर परमेश्वरको राज्यमा चाहिँ स्वार्थी, लोभ, लालच, घृणा, होइन, अब दुई जिब्रेपन, यी कुराहरूको चाहिँ स्थान छैन। त्यही भएर हामीले मिनिस्ट्री सेवकाई गर्दाखेरि चाहिँ धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। सेवकाई भन्ने चाहिँ होइन, प्रत्येक तपाईँको चाहिँ एउटा के भन्छ फाइदाको निम्ति गर्ने कुरा होइन। यसले चाहिँ कुनै व्यक्तिको जीवन बचाउनको निम्ति, परमेश्वरको राज्यलाई दूर दराजमा पुर्याउनको निम्ति, समाजमा परमेश्वरको राज्यलाई चाहिँ मानिसहरूको बिचमा प्रभाव पार्नको निम्ति र उनीहरूलाई प्रभुको सन्देश सुनाउनको निम्ति चाहिँ सेवकाई गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि इजरायलको जीवनबाट हामीले धेरै यस्ता कुराहरू छन् जुन चाहिँ हामीले पनि आध्यात्मिक रूपमा चाहिँ सिक्न जरुरी छ। यसले पास्टरहरूलाई तिनीहरूले आफ्ना बगालहरू एउटा पुस्ताको अनाज्ञाकारिताको कारण बेला बेलामा घटेको देख्दा साहस दिन्छ। हो, अब कतिपय सेवकाईमा जाँदै गर्दाखेरि जेन्युन पास्टरहरू जसले प्रभुको निम्ति रात दिन काम गरिराख्नु भएको छ, सुसमाचार सुनाइरहनु भएको छ। अब कतिजना मण्डलीमा के हुन्छ त भन्दा उग्र हुन्छन्, बागी हुन्छन् अनि विद्रोह गरेर उनीहरू बाहिर जान्छन् होइन। अब जसले गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरका आज्ञालाई पनि उनीहरूले त्यति साह्रो ध्यान दिएका हुँदैन। अब त्यो जाँदै गर्ने क्रममा चाहिँ कतिपय अगुवाहरूलाई त्यो दुःख लाग्न सक्दछ, आफैले हुर्काएको, आफैले सिकाएको बच्चाहरू, भाइहरू त्यसरी जाँदाखेरि दुःख लाग्छ। तर ऊ आफ्नो तरिकाले जाँदै गर्दाखेरि प्रभुले त्योभन्दा असल र राम्रा योग्य व्यक्तिहरू पनि मण्डलीमा चाहिँ दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यशैया 39 को 20 देखि 23 को चाहिँ आशिषहरूमा चाहिँ प्रवेश गर्न सक्ने कुरा पनि यसले यहाँ बताउँदछ, यदि तपाईँ र म चाहिँ आज्ञाकारिताको जीवनमा जान्छौँ। बिछोडको समयमा तपाईँको जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो थियो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। है, अझै बस्ने ठाउँ दिनुहोस्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रो निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अरू ठाउँहरू दिनुहोस्। तब तैँले तेरा मनमा भन्नेछस्, यिनीहरूलाई मेरो लागि कसले जन्माए? म बिछोडमा परेकी, बाँझी, निर्वासित भएको र त्यागिएको थिएँ। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लो छोडिएको थिएँ, तर तिनीहरू चाहिँ कहाँबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म अन्य जातिहरूलाई हातको इसाराले बोलाउँछु र मेरो झन्डा जाति जातिहरूको सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिने छन् र तेरा छोरीहरू चाहिँ तिनीहरूको काँधमा बोकेर ल्याउनेछन्। राजाहरू तेरा धर्म बाबु र तिमीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा चाहिँ हुने छन्। तिनीहरूले भुइँमा घोप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाको सामुन्नेको धुलो के गर्नेछन् त भन्दाखेरि चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ, मेरा आशा गर्नेहरू निराशामा हुनेछन्। अब यसलाई हेर्दाखेरि यो विशेष इजरायलीहरूलाई यी कुराहरू चाहिँ भनिएका छन् यशैयाको कन्टेक्स्ट पढ्ने हो भनेदेखि। तर यसलाई आत्मिक रूपमा हामीले हेर्ने हो भनेदेखिबाट चाहिँ सेवकाईमा हामी हिँड्दै जाँदाखेरि कतिपय अवस्थामा ला मैले नै गरेका, मैले गरेका मेरा धेरैजनाहरू चाहिँ मलाई छोडेर जानुभयो भन्दै गर्दाखेरि चाहिँ निराशा हुँदै गर्दाखेरि चाहिँ हामीले यो पनि बुझ्न जरुरी छ कि आउने समयमा चाहिँ परमेश्वरले योग्य असल व्यक्तिहरू जुन तपाईँ परमेश्वरको राज्यमा तपाईँलाई चाहिने मानिसहरू के छन् त भन्दाखेरि जुन उहाँले पहिले नै कुनै न कुनै माध्यमबाट तयारी पारेर राख्नु भएको छ, त्यस्ता व्यक्तिहरू तपाईँको राज्यमा उहाँले दिनुहुनेछ भन्ने कुरालाई चाहिँ हामीले सरस्वती हेर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले बुझ्दछौँ। यो जनगणना गर्ने क्रममा र उनीहरूको आध्यात्मिक क्षेत्रलाई हेर्ने क्रममा चाहिँ हामीले त्रुटिहरू पनि देख्दछौँ, उनीहरूको विकनेसहरू पनि हामी देख्दछौँ, उनीहरूको खराबपनहरू पनि देख्दछौँ, अनि परमेश्वरले दिनुभएको दण्डको कुराहरू पनि हामी त्यहाँ देख्दछौँ। अनि दण्डको साथसाथै परमेश्वरले फेरि एउटा वे आउट के पनि दिनुभएको छ त भन्दाखेरि आशिषका कुराहरूलाई पनि परमेश्वरले त्यहाँनिर राखेको कुरा चाहिँ हामी देख्दछौँ। जबसम्म परमेश्वरको आज्ञाकारितालाई हामीले शिरोपर्य गर्छौँ, शिरोधार्य गर्छौँ, अथवा हामी टाउकोमा राखेर होइन उहाँलाई चाहिँ पूर्ण रूपमा हामी हिँड्छौँ भन्दै गर्दा भनेदेखिबाट चाहिँ इजरायलीहरूले चाहिँ सहजता प्राप्त गरेको कुराहरू जब जब उनीहरू मूर्ति पूजा, उनीहरू कोलाहल, उनीहरू आफै आफै बिचको व्यभिचारका कुराहरू उनीहरू लाग्दथे, त्यहाँ उनीहरूले दण्ड पाएका कुराहरू। यो चाहिँ तपाईँले गरेको कामको कन्सिक्वेन्सेस यहाँनिर चाहिँ बताउँदैछ। हाम्रो जीवनमा पनि कतिपय अवस्थामा उतार चढाव आउँदै गर्दाखेरि हामीले कुनै गलत काम गरेका छौँ भनेदेखिबाट मलाई त प्रभुले दण्ड दिनुहुन्न भन्ने कुराहरू चाहिँ सोच्नु चाहिँ गलत हुन्छ। कन्सिक्वेन्सेस त हामीले त्यसको चाहिँ परिणामहरू त हामीले के गर्नुपर्छ त भन्दाखेरि त भोग्नु नै पर्छ।
So
हजुर,
यो कोलाहल भनेको चाहिँ के हो?
कोलाहल भनेको तपाईँको चाहिँ धेरैजना मानिसहरूको बिचमा तपाईँको चाहिँ बढी गफ गर्ने के भन्नुको मतलब अब त्यो के भन्ने, अब
हल्ला खल्ला,
हल्ला खल्ला भनौँ न, बढी हल्ला हुने, कोलाहल भनेको बढी हल्ला हुने है, त्यो कुरा बुझौँ। पुजारीले तपाईँलाई सभालाई दिने आशीर्वाद है, गन्ती 6 अध्यायको 22 र 27 मा हामीले पढ्यौँ भनेदेखि परमेश्वरले मोशालाई के भन्नुभएको छ भने हारुन र त्यसका छोराहरूलाई भन्। हेर्नुहोस् यहाँ पुजारीहरूको गणना भएको छैन होइन। कतिपय तपाईँको त हेर्ने हो भनेदेखिबाट यो भागबन्डा गर्दाखेरि सबैले भाग पाएका छन्, तर पुजारीहरूको उसमा चाहिँ जग्गा जमिन घरहरू केही पनि भाग पाएका छैनन् हो। इजरायलीहरूलाई तिनीहरूले आशीर्वाद दिँदा, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूको रक्षा गरून्, परमप्रभुले आफ्नो मुख तिमीहरूमा चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्, परमेश्वरले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिमीहरूले इजरायलहरूमाथि मेरो काम कायम राख्नु, अथवा काम होइन नाम हो है, मैले काम लेखेँ, नाम कायम राख्नेछस् र म तिमीहरूलाई आशिष दिनेछु। यो चाहिँ आशिषको कुरा भयो। के भनेको छ त मोशालाई के भन्नुभयो त भन्दाखेरि परमप्रभुले मोशालाई भन्नु हारुन र त्यसका छोराहरूलाई भन्नु हो, तिमीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ तिमीहरूले आशिष दिन चाहिँ यसो भन्नु भनेर चाहिँ यहाँ सिकाएको छ। यो के त आशिषको कुराको विषयमा भनिएको छ, परमप्रभुले तिमीलाई आशिष दिनुहुन्छ। अब यो कतिजना यो चाहिँ एउटा परमेश्वरले नै के भन्नुभएको छ त भन्दाखेरि आशिषको कुरा दिँदाखेरि चाहिँ तैँले यो कुरा शब्द दोहोऱ्याउनु है भनेर चाहिँ यहाँनिर आज्ञा गर्नुभएको छ होइन। हारुन र उनी पछिका पुजारीहरूले इजरायलको चाहिँ सभालाई त्यसरी आशिष दिएपछि यो आशीर्वाद चाहिँ मण्डलीका सभाहरूमा पनि के त आशिष दिनका लागि तिनका होइन पास्टरहरूबाट आज कतिपय ठाउँमा प्रयोग गरिन्छन्। किनकि पावलले गलाती 6:1 भने जस्तै हामी परमेश्वरका के हौँ त इजरायली हौँ भन्ने कुरा चाहिँ गरिएको छ।
सर, पुजारीमा हा चाहिँ छुटेको रहेछ।
के छुटेको छ?
हा, पुजाहारी।
कहाँ भन्नु त?
यो माथि शीर्षकमा पुजारीले सभालाई दिने आशीर्वादमा।
पुजारीले सभालाई दिने आशीर्वादमा के छुट्या छ भन्नुभयो?
हा, पुजाहारी।
ए ओ सही सही, पुजारी ठ्याक्क पूजा मात्र हजुर, पूजा भने त के हो के हो, फेरि घन्टी बजाउँदै गर्ने पूजा पनि हुनसक्छ। ल धन्यवाद लक्ष्मी सिसलाई है त। अनि अब यो खासै अब कतिपय मण्डलीहरूमा प्र्याक्टिस गर्नै पर्छ भन्ने कुरा त होइन, तर कतिपय मण्डलीहरूमा चाहिँ तपाईँको चाहिँ के भन्छ बाल अर्पण गर्दाखेरि होइन पास्टरहरूले चाहिँ यी शब्दहरू पनि भन्ने गरेको हामीले पाउँदछौँ। अनि यहाँ चाहिँ यसरी नै तिमीहरूले इजरायलीमाथि मेरो कायम नाम राख्नेछ, अथवा यसरी नै तिमीहरूले चाहिँ अब एउटा बच्चाको नाम राखेर चाहिँ यसरी नै तिमीले फलानु नाममा फलानु नामले चाहिँ मेरो नाम कायम राख्नेछौ भनेर कति आशिष दिएका कुराहरू पनि हामी पाउँदछौँ। अनि मेरो परिवारमा पनि हामीले राति प्रार्थना गरिसक्दाखेरि हामीले छोराछोरीको शिरमा हात राखेर यही प्रार्थनालाई चाहिँ विशेष गरी मेरो वाइफले चाहिँ घोषणा गर्नुहुन्छ होइन, परमप्रभुले तिमीलाई आशिष दिउन् र परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो तपाईँको चाहिँ मुख अर्थात् मुहार तिमीमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै अब अब मेरो छोरा चाहिँ सिफोनिस र सामारा छ, सिफोनिस र सामारा होइन, तिमीहरूले चाहिँ मेरो नाम कायम राख्नेछौ र म तिमीहरूलाई आशिष दिनेछु भन्ने कुराहरूलाई चाहिँ यसरी हामीले चाहिँ यो चाहिँ धेरै वर्ष भयो हामीले प्र्याक्टिस गरेका, छोराछोरीहरू सानै हुँदादेखि नै हामीले चाहिँ यो कुरालाई घोषणा गर्छ। अब यही कुरा गर्नुपर्छ, म्यान्डेटोरी हो भन्ने कुरा चाहिँ होइन, तर कतिपय राम्रा कुरालाई गर्दाखेरि फरक चाहिँ हुँदैन। अनि यो इजरायलमा चाहिँ पुजारीहरूले चाहिँ इजरायलीहरूलाई तपाईँको चाहिँ दिने एउटा आशिषको माध्यम पनि थियो। आशिषको प्रार्थना भन्दा पनि यसलाई फरक चाहिँ पर्दैन, किनकि हामी पनि नयाँ करारमा आएको चाहिँ नयाँ इजरायलीहरू हौँ भन्दा पनि हामीलाई फरक चाहिँ पर्दैन।
है। हामी व्यवस्थाको अधीनमा छैनौँ, तर के छौँ त भन्दाखेरि नयाँ परिवर्तित भएका इजरायली रहौँ भन्दा चाहिँ फरक पर्दैन। नेतृत्वको बोझ। मोशा निसन्देह महान व्यक्ति थिए, तैपनि उनी एक्लै नेतृत्वको बोझ उठाउन सक्दैनथे। यसअघि हामीले प्रस्थान 18 अध्यायमा उनका ससुरा यित्रोले उनलाई हजार हजार, सय सय, पचास पचास र दस दस हैन मानिसहरूमाथि उनीहरूका चाहिँ के छ गुनासोहरू सुनेर फैसला हैन गर्न भनेर चाहिँ नामहरू नियुक्त गर्ने सल्लाह दिएका तथा लिडरहरू नियुक्त गर्ने सल्लाह चाहिँ दिएका हामी पाउँदछौँ। त्यसपछि ठुला ठुला मुद्दाहरू मात्र मोसाकामा ल्याउनु पर्छ तथा जुन कुरा समाधान हुनलाई गाह्रो हुन्थ्यो, अब ती लिडरहरूले पनि सक्दैनथे, ती मुद्दा चाहिँ कहाँ आउँथ्यो त? मोसाकामा आउँदथ्यो। अब उजाड स्थानमा मोसाले परमेश्वरलाई यसरी पुकारा गरे। मोसाले परमप्रभुलाई भन्नुभयो, मोसाले परमप्रभुलाई, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सबै मानिसहरूको भार बोकाउनुहुन्छ। यो मोसाले पनि आफ्नो एउटा पीर हैन, गन्ती 11:11 मोसाले पनि आफ्नो पीर व्यक्त गरेका छन्। अब सेवकाईको क्षेत्रमा कतिपय अवस्थामा सबै कुरा पास्टरले मात्र बोक्ने काम गर्दछन्। अब यो अलिकति असुहाउँदो कुरोहरू तपाईँले चर्च म्यानेजमेन्टमा पनि पढ्नु होला, त्यही पनि कुरा आउँदै गर्दाखेरि मैले राखिहालेँ। हामीले मण्डलीमा एउटा टिम बनाएका हुन्छौँ होइन, पास्टर, एल्डर, डिकन, त्यसपछिबाट अब के छ तपाईँले बनाएको, सचिव होला, कोषाध्यक्ष होला, अथवा विभिन्न अरू होइन आमा दिदीबहिनीकोबाट आउने लिडर, बाल सङ्गतिबाट आएको लिडर, अनि दाजुभाइको सङ्गतिबाट आएको लिडर, यी सबै राखेर चाहिँ एउटा टिम बनाएका हुन्छ। अनि टिम बनाउँदै गर्दाखेरि अब त्यसको सर्वोच्च परमेश्वर हुनुहुन्छ, तर अब त्यसलाई रेखदेख गर्ने, हेर्ने र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने काम चाहिँ पास्टरले नै नेतृत्व गरेको हुन्छ। अथवा त्यो टिमको अध्यक्ष चाहिँ पास्टरै हुनुहुन्छ। मोसाले पनि के गर्थे त भन्दाखेरि सबै काम आफूले गर्थे। उसलाई खानाको निम्ति अथवा भनेको त छैन, तर सम्भवतः खाना र तपाईँको चाहिँ टोयलेट जानलाई पनि उसलाई गाह्रो हुन्थ्यो। किन? सबै काम आफूले बिहानदेखि बेलुकैसम्म उसले के गर्दथ्यो, इजरायलको समस्या सुन्दा कहिले त भ्याउँदैन पनि थिए। तर जब यो कुरा यित्रोले देखे, हेरे र उनले चाहिँ के आइडिया दिए त भन्दाखेरि हजारको समूह बनाऊ, लिडर स्थापना खडा गर, सय सय, पचास पचास, दस दसको बनाऊ, त्यसमा लिडर स्थापना गर र सानातिना मुद्दाहरू उनीहरूलाई समाधान गर्न देऊ, अलिक ठुला ठुला जटिल मुद्दाहरू चाहिँ तिमीमा लिएर तिमीले समाधान गर भनिसकेपछि अलिकति रिल्याक्स फिल भएको छ। तर यहाँनिर मोसाले प्रभुलाई भन्यो, प्रभु म त साह्रै गाह्रो भयो कि के तपाईँले मलाई माया गर्नुहुन्न र तपाईँको अनुग्रहमा छैन र, होइन? किनकि यी सब मान्छेहरूको सबै बोझ चाहिँ मैले मात्र बोक्नु परेको छ भनेर गुनासो गरेको छ। अब अहिलेको समयमा कतिजना पास्टरहरू पनि यस्तै तरिकाको सोच बोकेको हुनुहुन्छ। टिम बिल्डअप गरेको छ, बनाइएको छ, तर हामी अख्तियार दिन अथवा अधिकार दिन हामी डराउँदछौँ, होइन? सबै ठाउँमा पास्टरै पुग्नुभयो। अनि फेरि विश्वासी पनि फेरि त्यस्तै मानसिकता छन्, ए घरेलु सङ्गतिमा पास्टरै आइदिए हुन्थ्यो, पास्टर भनेको चाहिँ परमेश्वरै बनाइदिएको छ नि कतिले, उहाँ आउनुभयो भने चाहिँ के सबै कुरा हुने। अब पास्टरको ठाउँमा एल्डर डिकन जाँदा अथवा कुनै मण्डलीको एउटा अगुवा जाँदाखेरि चाहिँ उहाँ चाहिँ तपाईँको केही होइन जस्तो एउटा मानसिकता त्यस्तो बनेको हामीले पाउँदछौँ। अब सबैको त नहोला, तर प्राय प्रायको त्यस्तो मानसिकता बसेको पाउँदछौँ। अनि कतिपय अवस्थामा विश्वासी पनि बाध्य हुन्छ, सबै ठाउँमा पास्टरै खोजिरहेका हुन्छ अनि पास्टरै पुग्नु पनि जरुरी जस्तो देखिन्छ। तर टिमवर्कमा गर्दाखेरि चाहिँ सबै ठाउँमा पास्टर पुग्नुपर्छ भन्ने छैन। पास्टर पनि हाड मासुको शरीर हो, थाक्छन्, बिमारी हुन्छन्, उसको पनि आफ्नो परिवार हुन्छन्, त्यही भएर काम डिभाइड गर्नुपर्दछ। कतिपय ठाउँमा पास्टर जानुपर्ने ठाउँमा पास्टर जाने, होइन? पास्टरले नभएको ठाउँमा चाहिँ ल तपाईँहरूले चाहिँ फलानु ठाउँको सङ्गति चाहिँ तपाईँले लिनुहोस् है, तपाईँले ह्यान्डल गर्नुहोस्, म सम्भवतः त्यहाँ जान सक्दिनँ, तपाईँले ह्यान्डल गर्नुहोस्। र उतापट्टिको यसपालिको बुधबारको सङ्गति, रातिको सङ्गतिमा ल डिकनजी तपाईँले त्यहाँनिर वचनको कामहरूदेखि लिएर के गर्ने, गीत सित गाउने सबै त्यो तपाईँको जिम्मामा छ, तपाईँले मिलाउनु होला है, म भ्याए भने आउँछु, नभएदेखि म आउँदिनँ, अर्थात् मेरो आफ्नो काम छ, म त्यो मण्डलीमा देखरेख गर्ने कतिपय कुरा त मलाई त त्यसलाई गर्छु भन्ने कुराहरू हुनसक्छ। भ्याउने ठाउँमा जाँदा हुन्छ। तर यसरी के हुनु त उत्तरदायित्व बाँडफाँड गर्नुपर्छ। अब अहिलेको समस्या कतिपय ठाउँमा के छ भन्दाखेरि मैले अधिकार दिएँ भनेदेखिबाट त हो यो त मभन्दा माथि आइपुग्छ भन्ने सोच छ, त्यो होइन। मण्डलीमा त्यो मण्डलीमा को माथि आउने र को माथि नआउने भन्ने कुरा परमेश्वरको हातमा छ। जबसम्म हामी भयमा रहेर, प्रभुको भयमा रहेर हामी काम गर्छौँ, परमेश्वरले त्यो व्यक्तिलाई कहिले पनि सिफ्ट गर्नुहुन्न। र त्यो व्यक्तिलाई पुसअप गर्ने मान्छेहरू चाहिँ के गर्नुहुन्छ, परमेश्वरले दिइराखेको हुन्छ। त्यो व्यक्तिलाई मात्र डर हुन्छ, हो मेरो सट्टामा अर्कोले ठाउँ लिन्छ। कुन व्यक्तिलाई डर हुन्छ भन्दा जो व्यक्ति चाहिँ पदको रूपमा लोभमा लालचमा छ, होइन, जो चाहिँ तपाईँको चाहिँ अख्तियार चाहिँ के गर्दैन त भन्दाखेरि दिनलाई उसले अन्कनाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि मण्डलीमा टिम वर्क चाहिँ हुन जरुरी छ। जसरी यहाँनिर मोसालाई चाहिँ यित्रोले के गरे त एडभाइस दिँदाखेरि त्यसलाई पालना गरेर चाहिँ उसले के गरे, इम्प्लिमेन्ट गरेका थिए, कार्यान्वयन गरेका थिए, काम होइन गरेका थिए। त्यसलाई टिम बनाएर काम गर्दाखेरि सहजता प्राप्त गरेका थिए। होइन भनेदेखिबाट हाम्रो पनि प्रभु अब जहाँ पनि मै पुग्नुपर्ने भन्ने, त्यही भएर चर्च म्यानेजमेन्ट चाहिँ कसरी चल्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ, थाहा पाउन जरुरी छ है। त्यही भएर मण्डलीमा अधिकार दिने काममा चाहिँ हामी कन्जुसाइ गर्नु, कससँग के क्षमता छ त्यो बुझ्ने अनि त्यसको जिम्मा दिने। तपाईँको हप्तामा 10 ठाउँ तपाईँको सङ्गति हुन्छ भनेदेखिबाट होइन 10 ठाउँमा पास्टर पुग्न सक्छ भन्ने छैन, अनि 10 ठाउँमा पास्टरले मात्र वचन बाँड्नुपर्छ भन्ने पनि छैन। आज धेरै मण्डलीहरूमा समस्या के छ भन्दाखेरि यो पनि छ, किन भन्दाखेरि कतिजना लिडर्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि मलाई पनि वचनको भाग दिए हुन्थ्यो, मैले पनि पढेर आएको छु होइन, मैले पढेको कुराहरू मैले इम्प्लिमेन्ट गर्न पाए हुन्थ्यो, मैले मानिसहरूको बिचमा बाँड्न पाए हुन्थ्यो भन्ने हुटुटी भएका हुन्छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँले कहाँ प्रयोग गर्ने त भन्दाखेरि यस्तै हो, घरेलु सेवा सङ्गतिमा प्रयोग गर्नेलाई। आज फलानु अगुवाले हामीलाई वचनबाट सिकाउनु हुनेछ, आज फलानु डिकनले हामीलाई वचनबाट सिकाउनु हुनेछ, किनकि उहाँ पनि तपाईँको चाहिँ बाइबल कलेज पढेर आउनुभएको छ। अब उनीहरूले सिक्ने ठाउँ, सिकेको कुरा प्रचार गर्ने ठाउँ, सिकेको कुरा चाहिँ होइन तपाईँको लागू गर्ने काम ठाउँ पायो भनेदेखिबाट त्यो मण्डलीमा चाहिँ त्यो मण्डली फुट्ने, मण्डली छोडेर जाने कुराहरू चाहिँ एकदम न्यून हुँदछ। हामीले कतिपय अवस्थामा चाहिँ पोलिसी मेकिङको कुरामा पनि हामीले राम्रोसँग काम गर्न सकिएन भनेदेखिबाट पनि मण्डली फुट्ने कुराहरू हुँदछ। मैले तपाईँहरूलाई भने कि भनिनँ, यदि एउटा मण्डलीमा कुनै पनि भाइ, तपाईँले तपाईँको मण्डलीबाट 5 भाइहरूलाई अन्त तपाईँको अगुवाहरूलाई बाइबल कलेज पठाउनु भएको छ र उनीहरू 3 वर्ष 4 वर्ष पढेर होइन मण्डलीमा आएका छन् भनेदेखिबाट अब तपाईँले उनीहरूको निम्ति चाहिँ सेवकाईको ढोका खोलिदिनु पर्दछ। उनीहरूलाई तपाईँले भाइहरूले पढेर आयो, ज्ञान हासिल गरिहाल्यो, अब यिनीहरूले म यही मण्डलीमा थन्काएर राखौँ भनेर तपाईँ 4 वर्ष 5 वर्ष राख्नुभयो भने अब त्यो डेन्जर हुन्छ, खतरा हुन्छ। उनीहरूको मनमा के हुन्छ त भन्दाखेरि हो मैले त सिकेको कुराहरू त प्र्याक्टिस गर्नै पाएको छैन त। उनीहरू पढेर आइसकेपछि के हुन्छ नि त भन्दाखेरि अब कतिपय अवस्थामा उग्र पनि हुन्छन्, कति सन्तुलनमा हुन्छन्, कति चाहिँ के हुन्छ भन्न सक्दैन, मनमा नै कुण्ठा जमाएर बसेका हुन्छन्। अनि त्यो कुण्ठा चाहिँ पछि गएर के हुन्छ त भन्दाखेरि मण्डली भत्किने कुराहरूमा चाहिँ परिणत हुन सक्छ। तपाईँको कुनै ठाउँमा झुन्ड छ भने त्यो झुन्ड अब त्यो पढेको भाइ अथवा अगुवालाई जिम्मा दिनु, यो झुन्ड तपाईँले जिम्मा लिनु है, त्यहाँ 10 जना छ, त्यहाँ 25 जना पुऱ्याइसकेपछि अथवा 20 जना पुऱ्याइसकेपछि चाहिँ त्यो झुन्डलाई चाहिँ हामी मण्डलीको नामाकरण गरेर तपाईँलाई जिम्मा दिन्छौँ भन्ने। एक वर्ष त्यो एउटा लिडरलाई जिम्मा दियो, अर्को वर्ष अर्को ठाउँमा झुन्डा खडा भयो भनेदेखिबाट ल त्यहाँनिर चाहिँ 7-8 जना छन् भाइ, अब तिमी त्यहाँ एज अ लिडरको रूपमा काम गर्नु, 20-25 जना हुनसाथ हामी त्यहाँनिर मण्डली स्थापना गर्छौँ र त्यो मण्डलीको रेखदेख गर्ने जिम्मा एज अ पास्टरको रूपमा चाहिँ तपाईँले काम गर्नुपर्छ भन्ने। हामीले जब यी पोलिसीहरू अपनाउँछौँ भनेदेखिबाट म्याक्सिमम रूपमा मण्डली फुट्ने चाहिँ सम्भावना धेरै, लगभग 90% कम हुन्छ। अनि त्यो मण्डलीको आफ्नो अर्को के हुन्छ त भन्दाखेरि चर्चहरू पनि के भयो त खडा भयो होइन। अब आफ्नै नाममा राखे पनि भयो अथवा अरू कुनै नाममा राखे पनि भयो। यो चाहिँ टिम वर्कमा, टिम स्पिरिटमा गर्नुपर्ने कुराहरू हो। अनि यित्रोको अनुभवमा, यित्रोले दिएको सल्लाहमा चाहिँ मोसाले त्यही गर्दाखेरि चाहिँ रिलिफ पाएको चाहिँ हामीले पाउँदछौँ। पछि उजाड स्थानको यात्राको अन्तमा मोआबको मैदानमा मोसा यसरी भन्दछन्, तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैझगडाहरू एक्लै बोक्न सक्छु र? हेर्नुहोस् त, एक्लै बोक्न सक्छु। एक्लै काम गरिरहेका थिए, एक्लै काम गर्दाखेरि थकाइ लाग्छ होइन। तपाईँसँग चाहिँ 100 जना तपाईँसँग चाहिँ विश्वासीहरू छ, तर तपाईँले त्यहाँ टिम बनाउनु भएको छैन, तर सबै ठाउँमा आफै भ्याउनुहुन्छ भनेदेखिबाट चाहिँ व्यक्तिगत जीवनमा पनि असर पर्छ, फ्यामिली जीवनमा पनि असर पर्छ, तपाईँको आध्यात्मिक जीवनमा पनि असर। तपाईँ परमेश्वरसँगको एकान्त समय होइन तपाईँले बस्नै पाउनुहुन्न। सेवकाई त गर्नुभएको छ, प्रार्थना त गर्नुभएको छ, तर तपाईँ र परमेश्वर बिचको व्यक्तिगत सम्बन्धको त्यो दूरी चाहिँ के हुन्छ त भन्दा त्यो प्रार्थनाको सम्बन्ध अथवा एकान्तमय समय चाहिँ तपाईँले के गर्नुहुन्न त भन्दाखेरि बस्ने समय तपाईँले पाउनुहुन्न। अनि त्यो चाहिँ डेन्जर हुन्छ। आज धेरै मानिसहरूले धेरै ठाउँमा सेवकाई गरेका छन्, धेरै ठाउँमा मण्डली स्थापना गरेका छन्, तर परमेश्वरको सम्बन्धबाट चाहिँ उनीहरू के भइरहेका छन् त, कतिपय अवस्थामा उनीहरू चाहिँ वञ्चित भइरहेका छन्। अब मैले भर्खर प्रार्थना गरेर आएको सङ्गतिमा अब बेलुका सुत्नको निम्ति प्रार्थना गर्नु पर्दैन, सङ्गतिमा प्रार्थना गरिहालेँ त भन्ने कुराहरूको सोच कतिको त्यस्तो छ। त्यो जस्तो भए पनि फ्यामिलीमा प्रार्थना हुन जरुरी छ, वचन अध्ययन हुन जरुरी छ है। यो चाहिँ के भन्दाखेरि हामी क्रिस्चियन जीवनको एउटा अपरिहार्य कुरा नै हो। अब घरेलु सङ्गतिमा गरेर आएको त हो नि, अब यहाँ गर्नु पर्दैन भन्ने जस्तो कुरा चाहिँ त्यो कस्तो अपरिपक्व कुरा हो। त्यो कुरा चाहिँ हामीले गर्न मिल्दैन। त्यही भएर टिम वर्कमा चाहिँ हामीले काम गर्नु। परमेश्वरले जवाब दिँदै यसो भन्नुभयो, इजरायलको धर्मगुरुहरूमा 70 जना जम्मा गर जो मानिसहरूका नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ, अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर होइन त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर, तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु पर्दैन। अब हेर्नुहोस् है, परमेश्वरले कति मजाले आइडिया दिनुभयो। 70 जना उहाँले नियुक्ति गरिदिनु।
सर।
हजुर।
माथि पनि त्यो बोझहरू भनेर भई झगडा भएछ, झै झगडा हो कि के हो सर?
झै झगडा हो, धन्यवाद है। अनि यो तपाईँहरू यहाँ मैले पद दिएको छु नि, पदहरू पनि हेर्दै गर्नु ल, गन्तीको हेर्दै गर्नु। यहाँ मैले अब यो पदहरू ठ्याक्कै यो के भन्छ वेबसाइटमा भएर कपी पेस्ट गर्दै जाँदाखेरि युनिकोडबाट नेपाली प्रिटीमा कन्भर्ट गर्दाखेरि कतिपय अवस्थामा तपाईँले यहाँ यी आधा नदेख्नुहुन्छ नि, त्यसको समस्या त्यही हो। मैले टाइप गरेको होइन, यो चाहिँ वेबसाइटमा भएको जुन हाम्रो नेपाली एनआरआरबी नेपाली बाइबललाई कपी गरेर युनिकोडबाट प्रिटीमा लाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि कुनै कुनै ठाउँहरूमा यस्तो देखिरहेको छ, अनि कतिपय ठाउँहरूमा शब्दहरूमा पनि उ भइरहेछ है। अब यहाँनिर परमेश्वरले पनि राम्रो आइडिया किन टिमवर्कमा काम गर भन्ने कुरा देखाइरहनु भएको छ होइन। यित्रोले पनि यही कन्सेप्ट दिएको थियो। अनि यहाँनिर परमेश्वरले पनि अब यहाँ परमेश्वरले चाहिँ 70 जना नियुक्ति गरिदिनु भयो होइन। 70 जना के गर्नु, नियुक्ति गरिदिनु भयो, जसले चाहिँ तँलाई सहायता गर्नेछन्। अनि आज हामी पनि सेवकाईमा जाँदाखेरि चाहिँ यो टिमवर्कको वातावरण स्पिरिट चाहिँ हामीले बनाउनु पर्दछ हो। ल यसले त यो त मभन्दा माथि जाला कि, यसले त मेरो अब यसले त यसको वचन प्रचार गर्ने शैली एकदम राम्रो छ, यसले त मलाई ओझेलमा पार्ने रहेछ भन्ने कुरा। जो व्यक्तिलाई परमेश्वरले नियुक्ति गर्नुभएको छ त्यो व्यक्ति कहिले पनि ओझेलमा पर्दैन। तपाईँलाई परमेश्वरले नियुक्ति गर्नुभएको छ र तपाईँ पछि आउनेलाई पनि परमेश्वरले नै नियुक्ति गर्नुभएको छ भने त्यो व्यक्तिले तपाईँको ठाउँ लिने होइन, तर त्यो व्यक्तिले परमेश्वरले नै उसलाई चाहिँ तपाईँलाई चाहिँ पुसअप गर्नको निम्ति चाहिँ के गर्नुहुन्छ त, अगाडि राख्नुहुँदछ। यहाँ 70 जना परमेश्वरले मोसाको निम्ति दिनुभएको छ। अब यी 70 जना मोसाभन्दा ठुला भएनन्, तर मोसालाई पुसअप गर्नको निम्ति, मोसालाई सघाउनको निम्ति परमेश्वरले के गर्नुभएको छ त, यिनीहरूलाई छान्नु भएको छ। र हामी मण्डलीमा पनि हामीले टिमवर्कमा गर्दाखेरि हामीले कमिटीहरू बनाउँदाखेरि चाहिँ त्यो कमिटी किन बनाइन्छ भन्दाखेरि पास्टरलाई काम गर्ने वातावरण सहज होस् र मण्डलीमा विश्वासीहरूको निर्णय गर्ने कुराहरू चाहिँ सबै पास्टरहरूमा जाने मात्र नभइकन त्यो चाहिँ कोषाध्यक्षको सामु पनि आउँछ। आमा दिदीको बहिनीको छ भने आमा दिदी बहिनीले आमा दिदी बहिनीकै लिडरलाई भनौँ, दाजुभाइ छ भने दाजुभाइले चाहिँ दाजुभाइकै लिडरलाई भनौँ, ताकि ती कुराहरू चाहिँ पछि सामान्य कुराहरू त्यो लिडरले समाधान गर्छन्, समाधान गर्न नसक्ने कुराहरू चाहिँ कमिटीमा ल्याउँछन्। आमा दिदी बहिनीले यस्तो पो समस्या आयो, कसरी समाधान हो, दाजुभाइले यस्तो, सन्डे स्कुलकोले यस्तो, होइन हो। यो तरिकाले चाहिँ हामी जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीमा पनि राम्रो हुन्छ है। यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हो। जब तपाईँले यी कुराहरू हेर्नुहुन्छ, यो कुराहरू हेरिसकेपछि चाहिँ परमप्रभुले के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा चाहिँ हामीले बुझ्दछौँ। अनि परमेश्वरको काम र परमेश्वरले गर्नुभएको कुराहरूलाई चाहिँ हामीले होइन चान्चुने रूपमा चाहिँ गर्नु हुँदैन, चान्चुने रूपमा चाहिँ लिनु हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि यो एउटा टिम स्पिरिट चाहिँ जसरी यहाँ परमेश्वरले पनि यहाँ नियुक्ति गरिदिनु भएको छ, त्यसरी नै हामीले पनि अगाडि बढ्नको निम्ति चाहिँ यो स्पिरिटलाई चाहिँ कायम राख्न चाहिँ जरुरी छ। देशको भेद लिन गएकाहरू हो। परमेश्वरले चाहिँ दुध र मह बग्ने एउटा देश दिने प्रतिज्ञा गर्नुभएको थियो। तिनीहरू आफ्नो यात्राको क्रममा प्रतिज्ञाको देशको सिमानामा चाहिँ अथवा होइन तपाईँको कादेश बर्नेमा आइपुगेपछि मोसाले 12 जना गुप्तचरहरूलाई हरेक कुलबाट एकजना होइन त्यस देशको भेद लिन पठाउनु भयो। फर्केर आएपछि ती पुरुषहरूले त्यो देश साँच्चै आश्चर्यजनक भएको तर त्यहाँका मानिसहरू दैत्य जस्तो भएको र तिनीहरूको दाँजोमा चाहिँ इजरायलीहरू चाहिँ के छन् त भन्दाखेरि फटेङ्ग्रा जस्ता भएका विवरण दिए। यसले मानिसहरूलाई निराश तुल्यायो र परिणाममा चाहिँ तिनीहरू त्यस देशमा चाहिँ नजाने भए। भेद लिन जाने मध्ये यहोशू र कालेब मात्र तपाईँको चाहिँ अर्कै आत्माका थिए, करेज है, अर्कै आत्माका थिए भन्नेको मतलब डरको आत्मा होइन तर निडरको आत्मा भन्नु, अर्कै आत्माका थिए भन्नेको मतलब अरू जो आएर हामी त फट्याङ्ग्रा जस्तो भयौँ भन्ने कुराहरू चाहिँ डरको आत्माले भरिएका थिए। उनीहरूको मान्छेको होइन रूप रङ्ग त्यो बडी स्ट्रक्चर हेरेर डराए। तर यहाँ कालेब र यहोशू चाहिँ के थिए त भन्दाखेरि निडरको आत्मा चाहिँ उनीहरूसँग थियो र मानिसहरूलाई प्रवेश गर्न अर्ती दिन खोजे। उनीहरूले चाहिँ के गरे त अब यहोशू र कालेबले चाहिँ हामीले त्यो देशलाई सजिलैसँग के गर्न सक्छौँ त भन्दाखेरि हामीले जित्न सक्छौँ भन्ने कुराहरूको पोजिटिभ भाइब चाहिँ उनीहरूले क्रिएट त्यहाँ गरेको पाउँदछौँ। अब यो सबै परिणाम हामी के देख्छौँ त भन्दाखेरि परमप्रभुले के भन्नु, तिनीहरू अर्को 38 तपाईँको वर्षसम्म चाहिँ उजाड स्थानमा भौतारिने छन् र त्यस बेला तपाईँको चाहिँ 20 वर्ष र उँभोका सबै मानिसहरू चाहिँ उजाड स्थानमै मर्नेछन् भन्ने कुरा गरे। अब हेर्नुहोस् है, यो जुन अर्कै आत्मा बोकेका मान्छेहरू थिए जुन यहोशू र कालेब थिए, अब यो यहोशू र कालेबले जुन पोजिटिभ भाइब क्रिएट गर्न खोजे तर त्यो पोजिटिभ भाइबमा चाहिँ के गरेको थियो त भन्दा अलरेडी नै यहाँ के छन् त भन्दाखेरि अरू व्यक्तिहरू, अरू इजरायलीहरूले चाहिँ अविश्वास यहाँ जनाएको कारणले गर्दाखेरि यिनीहरू के हुन थाले त भन्दाखेरि अब परमेश्वरले चाहिँ उजाड स्थानमा रहने कुरालाई उहाँले वृद्धि गरिदिनु अनाज्ञाकारिताका कारणले गर्दाखेरि। अब त्यहाँ पुग्ने मान्छे चाहिँ पहिलो पुस्ता नहुने भए, गनगन गर्ने पुस्ता, अविश्वासीका पुस्ता, अविश्वासी पुस्ता नहुने भए, को पुस्ता हुने भए त 20 वर्ष माथिका पुस्ताहरू मात्र के हुने भए त तिनीहरूको चाहिँ अझै तपाईँको चाहिँ 20 वर्षदेखि होइन 20 वर्ष र उँभोको मानिसहरू मात्र के हुन्छन् भन्दा उजाड स्थानमै तपाईँको चाहिँ मर्नेछन् भनेर भन्नु। पहिलो पुस्ता चाहिँ के हुने बित्नेछ। दोस्रो पुस्ता मात्र के हुने भयो त उनीहरू छिर्ने मौका चाहिँ पाए। तपाईँले 13-14 गन्ती 13-14 अध्याय पढ्नुभयो भने यो कुरा तपाईँले पाउनुहुनेछ। भनेको एउटा अनाज्ञाकारिताले चाहिँ मानिसलाई चाहिँ आशिष आउनबाट चाहिँ रोक्ने कारणहरू चाहिँ थुप्रो हुने रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। नभएदेखि त त्यो देश त प्रभुले त दिइसक्नु भएको देश हो। अब हेर्ने हो भनेदेखिबाट त तपाईँको चाहिँ प्रभुको निम्ति त कुनै पनि कुराहरू त असम्भव छैन। तर सम्भव कुरालाई असम्भव कसले बनाउँदछ त भन्दाखेरि तपाईँ र मेरो अनाज्ञाकारिताले, तपाईँ र मेरो बुझाइले, तपाईँ र मेरो कतिपय अवस्थाको जीवनको व्यवहारले बनाउँदछ। अनि बोल्ने कुराहरूमा पनि हामीले चाहिँ विश्वासको कुरा बोल्नु पर्दछ। कालेब र तपाईँको चाहिँ यहोशूले त सकिन्छ भन्ने कुरा नै बोले, तर अरू मानिसहरूले चाहिँ अविश्वास देखाए, विरोधाभासका कुराहरू त्यहाँ गरे। उनीहरूले के सोचे त हामीले सक्दैनौँ भने, तर उनीहरूले परमेश्वरलाई के गरे त प्राथमिकतामा राखेन। हामीले भन्ने ठाउँमा त परमेश्वरले, हामीले नसके पनि प्रभुले सक्नुहुन्छ, हामी चाहिँ जाउँ भन्ने कुराको वातावरण त्यहाँ सिर्जना गरे। र हामीले बोल्दाखेरि पनि कतिपय अवस्थामा अविश्वासको कुरा होइन, प्रभुले सक्नुहुन्छ। निको पार्ने काम हाम्रो होइन, तर प्रभुले निको पार्नुहुन्छ। उहाँले आफ्नो समयमा कुराहरूलाई निको पार्नुहुन्छ। हामी कुनै पनि कुराको निम्ति, मण्डली भवनको निम्ति तपाईँ र हामीले प्रार्थना गर्दैछौँ भनेदेखिबाट फलानु ठाउँमा हामीले प्रार्थना गरिरहेको छौँ भने ओहो अरू कतिले भन्नु त्यहाँ त धेरै महँगो हुन्छ, हामी त सक्दैनौँ भन्ने पनि हुन्छ। हामीले गर्ने कुरा होइन नि, हामीले चाहिँ प्रभुले सक्नुहुन्छ।
प्रभुले जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ के छ त जरुरी छ। यहाँ देशको भेद लिन गएका व्यक्तिहरूमा समस्या यही थियो। विश्वासको कुरा गर्दै गर्दाखेरि एउटा बुढी आमाले, त्यो बुढी आमाको छोरा पनि मर्नुभएको रहेछ, अनि उहाँको चाहिँ होइन बुहारी पनि बित्नु भएको रहेछ। तर उहाँसँग चाहिँ एउटा सानो बच्चा मात्र हुनुहुँदो रहेछ। अनि हिजो मात्र मैले विश्वासको कुरा पढ्दै जाँदाखेरि मैले पाएको कुराहरू, त्यहाँ लेखेको कुराहरू थियो, विश्वास चाहिँ कति शक्तिशाली हुन्छ भन्ने कुराहरू। अनि त्यो बुढी आमा हेर्नुहोस्, त्यो बुढी आमा एउटा यस्तो ठाउँमा बसेकी रहेछिन् जहाँ तपाईँको चाहिँ ऊ हिँड्न सक्ने अवस्था पनि छैन बुढी भएको कारणले गर्दाखेरि। उसको वरिपरि त्यति धेरै ठुलो गाउँहरू पनि छैन, सबैजना बसाइसराई गरेर गएका छन्। त्यहाँ गाडी भन्ने कुरा बिरलै चल्ने कुराहरू छन्। अब कसैले प्राइभेट गाडी कार लिएर गयो भनेदेखिबाट त्यो बाटो हिँड्न सक्ने भयो, नभएदेखि त्यो अनकन्टार ठाउँ छ। अब उसको नातिलाई चाहिँ के छ त भन्दा एकदम तपाईँको बिरल त्यो रोग लागेको छ र जसोतसो गरेर उसले चाहिँ हस्पिटल तपाईँको चाहिँ उसको नजिकमा भएको हस्पिटल लिएर जाँदाखेरि चाहिँ त्यहाँको डक्टरले के भन्छन् भन्दाखेरि यो हामीले यो रोगलाई हामी निको पार्न सक्दैनौँ, यो रोगलाई निको पार्नको निम्ति चाहिँ तपाईँको एकदम के छ त भन्दाखेरि एकदम प्रख्यात डक्टर अथवा यो फिल्डमा तपाईँको चाहिँ पोख्त भएको डक्टर, सिपालुमा डक्टरै चाहिन्छ भनेर चाहिँ भन्दो रहेछ। अनि एउटा डक्टर जो चाहिँ तपाईँको चाहिँ आफ्नो देशबाट अर्को देश जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आकाशमा उड्दै गर्दाखेरि चाहिँ प्लेनलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो चट्याङले हान्दो रहेछ। चट्याङले हानिसकेपछि त्यो प्लेन चाहिँ क्र्यास हुन्छ। क्र्यास भनेर थुप्रै तपाईँको चाहिँ त्यो ड्यामेजै हुने होइन, तर त्यसलाई त्यो चट्याङले हान्दाखेरि पाइलटहरूले त्यो प्लेनलाई चाहिँ एउटा ठाउँमा चाहिँ सेफ ल्यान्डिङ उनीहरूले गर्दछ। एयरपोर्टकै एउटा भागमा सेफ ल्यान्डिङ चाहिँ उनीहरूले गर्दछ। सेफ ल्यान्डिङ गर्यो। त्यो डक्टर एउटा मिटिङमा पुग्नुपर्ने नै थियो। मिटिङमा पुग्नको निम्ति समय धेरै कम थियो। उसले एयरपोर्ट बाहिर निस्किन्छ, एयरपोर्ट बाहिरबाट गाडी त चलाउँछ र गाडी चलाउँदै जाँदाखेरि चाहिँ ऊ गाडी तपाईँको कुदाउँदै कुदाउँदै जाँदाखेरि चाहिँ बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि उसको गाडी बिग्रिन्छ। अब त्यो गाडी कहाँ बिग्रिन्छ भन्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ त्यो गाडी जहाँ बिग्रिएको छ त्यो गाडीको ठ्याक्क फ्रन्ट साइडमा, त्यो गाडी बिग्रेको फ्रन्ट साइडमा चाहिँ एउटा सानो घर हुन्छ। अनि त्यो डक्टर चाहिँ त्यो घरमा छिर्दछ। त्यो घरमा छिर्दाखेरि चाहिँ त्यही बुढी आमा चाहिँ त्यहाँ के गर्छ त उसले देख्दछ। अनि पहिलो कुरा त उसले के भन्दछ त भन्दाखेरि यहाँ मेरो गाडी बिग्रियो, पानी पनि परिरहेको छ होइन, मलाई बस्ने ठाउँ दिनुहोस् भन्दाखेरि त्यो बुढी आमाले बस्ने ठाउँ दिन्छ। अनि त्यो बुढी आमालाई त्यो डक्टर हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। अनि कुरा गर्ने क्रममा चाहिँ उसले अब आफूसँग भएको मसिनो मिठो उसले खाना दिँदछ। अनि त्यो व्यक्ति तपाईँको रेस्ट गर्न जाँदै गर्दाखेरि त्यो बुढी आमा चाहिँ त्यो आफ्नो नातिलाई राखेर होइन प्रार्थना गरेर चाहिँ गरिरहेको हुन्छ, प्रभु संसारको सबैभन्दा बेस्ट डक्टर मेरो नातिको निम्ति उपचार गराउनको निम्ति पठाइदिनुहोस् भनेर उसले प्रार्थना गर्दो रहेछ। अनि यो कुरा चाहिँ त्यो डक्टरले सुन्दो रहेछ। अनि त्यो डक्टरसँग बसेर चाहिँ त्यो डक्टरले चाहिँ त्यो प्रार्थना सिद्धिएपछि त्यो डक्टरले चाहिँ त्यो बुढी आमासँग कुरा गर्दै जाँदाखेरि चाहिँ अनि त्यो बुढी आमाले चाहिँ यो भन्यो, यी सबै कुराहरूमा चाहिँ यहाँ डक्टर राम्रो डक्टरमा देखा भनेको छ, मसँग जाने कुराहरू पनि छैन, साधन पनि छैन, गाउँको डक्टरहरूलाई देखाउँदाखेरि चाहिँ हामीले सक्दैनौँ भन्यो। अनि मैले यही प्रार्थना गरेँ, प्रभु संसारको सबैभन्दा बेस्ट डक्टर तपाईँले मेरो नातिको निम्ति जुटाउनुहोस् भन्दै गर्दाखेरि यो सबै सिचुएसन चाहिँ क्रिएट गर्दाखेरि त्यो डक्टर चाहिँ त्यो घरमा पुगेको रहेछ। अनि त्यो डक्टरले भन्दछ, मेरो एरोप्लेन चट्याङ लागेर चाहिँ तपाईँको चाहिँ एक सेफ ल्यान्डिङ हुनु, यहाँ आउँदाखेरि तपाईँकै घर अगाडि चाहिँ गाडी तपाईँको चाहिँ ब्रेकअप हुनु, पानी पर्नु, हे नारी, हे नारी, तिम्रो प्रार्थनाको सुन्नाइ भएको छ, अनि म नै त्यो डक्टर हो जो डक्टरको निम्ति तिमीले प्रार्थना गरेकी छौ भनेर चाहिँ त्यो डक्टरले भन्दै गर्दाखेरि चाहिँ त्यो बुढी आमै चाहिँ यति साह्रो खुसी हुन्छन् कि अनि त्यो नातिको त पनि चाहिँ के छ त्यहाँनिर उपचार पनि हुन्छ, त्यो नातिलाई ठिक पनि त्यो डक्टरले पारेको कुराहरू। विश्वास त यति साह्रो शक्तिशाली हुन्छ। अनि हाम्रो विश्वास अब कहाँ छ भन्ने कुरा पनि हो, यहाँनिर कालेब र यहोशूले विश्वास त देखाए, तर अविश्वासको पराकाष्ठा चाहिँ बढी भएको कारणले गर्दाखेरि अविश्वासले चाहिँ के गर्यो त भन्दाखेरि हुने कामलाई पनि असम्भव बनायो। अनि हामी कतिपय अवस्थामा घोषणा गर्दाखेरि, कुरा गर्दाखेरि हामी विश्वासभन्दा पनि अविश्वासको कुराहरू गर्दछौँ। अब विश्वासको घोषणा गर्दै जाँदाखेरि चाहिँ हामीले पूर्ण रूपमा विश्वास गरेर घोषणा गर्न सक्नुपर्दछ। अनि त्यो कुरा चाहिँ प्रभुले के गर्नुहुन्छ त, हाम्रो परमेश्वर चाहिँ संसारको धनाढ्य व्यक्तिहरूभन्दा पनि तपाईँको चाहिँ सर्वोच्चमा हुनुहुन्छ। उहाँले कुनै पनि कुरा दिनको निम्ति चाहिँ त्यो असम्भव छैन। विश्वासको कुरामा अर्को एउटा कुरा तपाईँलाई भन्न मन लाग्यो। मैले यो पनि किताबमै पढेको। एउटा चर्चको पास्टरले चाहिँ उसँग चाहिँ के रहेछ त भन्दाखेरि जग्गा रहेछ होइन। उसले चाहिँ म मण्डली, तपाईँको मण्डली बनाउनको निम्ति चाहिँ प्रभु मैले यो जग्गा तपाईँमा अर्पण गरेको छु भनेर भन्छ। तर त्यो पास्टर एकदम गरिब। अनि उसँग चाहिँ के रहेनछ त भन्दाखेरि अब त्यहाँ चर्च बनाउनको निम्ति चाहिँ इभन एउटा बाँस लाएर बनाउनको निम्ति पनि उसँग चाहिँ पैसा थिएन, उनीहरूको विश्वासीसँग पैसा थिएन, त्यति साह्रो गरिब, पैसाको भ्यालु त्यहाँ थिएन। अनि उनीहरूले चाहिँ मण्डली परिवारले प्रार्थना गर्दो रहेछन्। अनि मण्डली परिवार बाहेक विशेष रूपमा चाहिँ पास्टरले चाहिँ घुँडा टेकेर प्रार्थना गर्दो रहेछ। प्रार्थना गरेको 3 वर्षपछि चाहिँ एक रात चाहिँ तपाईँको चाहिँ प्रार्थना गरिरहेको रहेछ, कसैले ढोका ढकढक गरेछ। अनि ढकढक गरिसकेपछि त्यो ढोका खोलेर हेर्दाखेरि बाहिर कोही छैन, तर त्यहाँनिर चाहिँ उसको ढोकामा चाहिँ एउटा ठुलो ब्रिफकेस हुन्छ नि, एउटा ठुलो ब्रिफकेस चाहिँ तपाईँले त्यहाँनिर उसले देखेछ। अनि त्यो ब्रिफकेस खोलेर हेर्दाखेरि अनि त्यहाँनिर चाहिँ लेटरमा चाहिँ लेखेर के लेखेको रहेछ, your prayer has been answered भनेर लेखेको रहेछ। अनि उसलाई मण्डली बनाउने खर्च भन्दा पनि बढी पैसा चाहिँ त्यो ब्रिफकेसमा चाहिँ रहेछ। अनि त्यो मण्डली चाहिँ स्थापना भयो भनेर चाहिँ भनेको। यो रियल घटना हो यो चाहिँ, हो यो किताबमा, तर कुन ठाउँमा हो मैले बिर्सेँ, तर मैले पढेको घटना। भन्नुको मतलब विश्वासले चाहिँ के गर्छ त भन्दाखेरि काम गर्ने काम चाहिँ सुपर नेचुरल कुराहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि काम गर्नको निम्ति चाहिँ तयार पार्दछ। तर यहाँ कतिपय ठाउँमा विश्वासको चाहिँ के गरेका छन् त भन्दा देखावटी विश्वासलाई पनि बढी मात्रामा प्रयोग गर्ने गरेका छन्। अनि एउटा जेन्युन विश्वास र देखावटी विश्वासको रूपमा चाहिँ अहिलेको समयमा चाहिँ जेन्युन विश्वास चाहिँ ओझेलमा छ, अनि देखावटी विश्वास चाहिँ तपाईँले संसारमा प्रशस्त पाउनुहुन्छ तपाईँले, बुझ्नुभएको भए। अब हामी चाहिँ जेन्युन विश्वासमा हामी छौँ या देखावटी विश्वासमा, अरूले भनेका कुराहरूमा होइन, ओहो यसले त भनिरहेछ भन्ने कुराहरूमा हामी विश्वास गर्छौँ कि प्रभुसँग चाहिँ हाम्रो होइन त्यो एउटा जेन्युन प्रकारको विश्वास चाहिँ हाम्रो छ भन्ने कुरा फरक। यदि तपाईँसँग साँच्चै नै परमेश्वरप्रतिको विश्वास अटल छ भनेदेखिबाट परमेश्वरले गर्न नसक्ने कामहरू केही पनि तपाईँको विश्वासद्वारा परमेश्वरले काम गर्नुहुँदछ। परमेश्वरले तपाईँद्वारा, यहाँ तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँद्वारा परमेश्वरले निको पार्ने काम गर्नुहुँदछ, मद्वारा परमेश्वरले निको पार्ने काम गर्नुहुँदछ, मद्वारा परमेश्वरले कुनै पनि व्यक्तिलाई आशिषको कुराहरू घोषणा गर्ने काम उहाँले गर्नुहुँदछ। त्यो चाहिँ एउटा जेन्युन विश्वास हो। तर अब अहिले मैले भनिहालेँ नि, सामाहरू पनि छन् यहाँनिर, जसले चाहिँ परमेश्वरको जेन्युन कुरालाई चाहिँ ओझेलमा राखेर तपाईँको चाहिँ डुप्लिकेट कुराहरूलाई चाहिँ माथि ल्याउने कुरा गरिरहेका छन्। अनि त्यसमा मान्छेहरू दिग्भ्रमित भएर अथवा भ्रमित भएर चाहिँ गइरहेका छन्। हामी चाहिँ त्यस्ता कुराहरूबाट टाढा रहेर एउटा साँचो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, अँगाल्न सक्नुपर्दछ। किन यही कुरा नै तपाईँ र मेरो जीवनमा चाहिँ के हो त, एउटा रोड म्यापको निम्ति चाहिँ हामी अघि बढ्न चाहिँ रोड म्याप बनाएर अघि बढ्न चाहिँ जरुरी छ है। त्यो भएको कारणले गर्दाखेरि इजरायलीहरूको जीवनमा उतार चढाव त छँदै थियो, तर उनीहरूको विश्वास कस्तो थियो त भन्दाखेरि विश्वास चाहिँ तपाईँको चाहिँ यो भए भइहाल्छ, नत्रदेखि अर्को छँदैछ नि भने अप्सन टाइपको विश्वास थियो कि। तर तपाईँ र मेरो जीवनमा चाहिँ अप्सन टाइपको विश्वास हुनु भएन। जहाँ अप्सनल विश्वासमा अप्सन हुन्छ त्यहाँ कुनै पनि काम हुँदैन। आशिषका कुराहरूमा पनि तपाईँलाई याद छ कि छैन? मैले बारम्बार भन्ने गर्दछु, संसारको थोकको आशिषको कुरामा पनि तपाईँको चाहिँ येशूलाई चाहिँ लुसिफरले मन्दिरको होइन टुप्पोमा लगेर के देखाएको छ? सबै वैभवहरू देखाएको छ। हो, यी सबै वैभवहरू म तपाईँलाई दिन्छु यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने भनेर भनेको छ। भन्नुको मतलब धन सम्पत्ति यी सबै कुराहरू चाहिँ शैतानले पनि के गर्ने रहेछ त भन्दा दिने रहेछ नि त, होइन? तर कतिपय अवस्थामा यो शैतानले यो कुरा दिँदै गर्दाखेरि यो परमेश्वरले दिएको हो भन्ने कुरा चाहिँ के हुन्छ त, हामीलाई भान भइरहेको हुन्छ। वास्तवमा कतिपय अवस्थामा त्यो नहुन पनि सक्छ। त्यो शैतानले तपाईँलाई चाहिँ आफ्नो पक्षमा राख्नको निम्ति, आफ्नो पक्षको कुराहरू बोल्नको निम्ति चाहिँ प्रयोग गरिरहेको हुन्छ र त्यो प्रयोग गरे बापत उसले तपाईँलाई केही कुराहरू दिइरहेको हुन्छ। यो हामीले छुट्याउन चाहिँ सक्नुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि जहाँ तपाईँको वचन तपाईँले बोल्दाखेरि मान्छेहरू चाहिँ वृद्धि हुन्छन्, जहाँ तपाईँको वचन सुन्दाखेरि चाहिँ मानिसहरू आत्मिक रूपमा परिपक्व हुन्छन् भनेदेखिबाट चाहिँ त्यो कुरा चाहिँ वचन अनुसार हो भन्ने कुरा हामीले जान्नुपर्दछ। जहाँ तपाईँले बोल्दाखेरि चाहिँ मान्छेहरूले हाई हाई र हुई हुई गर्छन् होइन, त्यो चाहिँ तपाईँको चाहिँ सामाको रूपमा हो भन्ने कुरा चाहिँ हामीले बुझ्दै जानुपर्छ। अनि जहाँ चाहिँ परमेश्वर उचालिनु पर्ने ठाउँमा मान्छेहरूले चाहिँ मान्छेलाई उचाल्ने काम गर्दछ, त्यो चाहिँ परमेश्वरको काम हो भन्ने कुरामा चाहिँ हामीले धेरै क्वेसन मार्क चाहिँ हामीले उठाउनु पर्ने हुन सक्दछ कतिपय अवस्था। त्यो भएर आशिषका कुराहरूमा पनि हामीले ध्यान दिनुपर्दछ। तपाईँहरू निराशा नहुनुहोस्। तपाईँ सेवकाई गर्दै जाँदाखेरि 20 वर्ष तपाईँले सेवकाई गर्नुभयो, तर अस्ति भर्खर आएको व्यक्तिले चाहिँ ओहो गाडी घर बङ्गला जग्गा किनिसक्यो, प्रभु हाम्रो त केही भएको छैन भनेर निराशा हुने होइन। किनकि तपाईँको काम गराई र उसको काम गराइको डिफ्रेन्सिएस के हो भन्ने कुरा बुझ्न जरुरी छ। उसले कहाँबाट आशिष पाइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। हो, यो कुरा चाहिँ हामीले छुट्याउन सकेको खण्डमा चाहिँ हामी आफै पनि एउटा जेन्युन रोड म्याप बनाएर चाहिँ हामी अघि बढ्न सक्दछौँ। मण्डली भ्रममा पर्न सक्दैन, यस्तो भए पनि दिग्भ्रमित हुन सक्दैन। भन्नुको मतलब बाटो बिर्सेर हेर्दाखेरि चाहिँ म त्यही बाटोमा हिँडे जस्तो चाहिँ लाग्छ, तर त्यो गलत बाटोमा कतिपय अवस्थामा हिँडिरहेको हुन सक्दछ। हो, त्यस्तो कुराहरूबाट चाहिँ हामी के हुनु पर्यो त, टाढा चाहिँ रहनु पर्दछ। किनकि हाम्रो उद्देश्य भनेको चाहिँ परमेश्वरमा मानिसहरूलाई बचाउनु र उनीहरूलाई परिपक्वतामा अघि बढाउनु। धन सम्पत्ति भन्ने कुरो त प्रभुले हाम्रो आवश्यकता अनुसार उहाँले दिँदै जानुहुन्छ। मैले भनिहालेँ, दिने कुराहरूमा चाहिँ कहाँबाट आयो भन्नेलाई पनि हामीले थाहा पाउन चाहिँ जरुरी छ है। त्यही भएर विश्वासमा चाहिँ शक्ति छ, तर त्यो विश्वास तपाईँले के कुराको लागि तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरामा फरक छ। हजुर हजुर, कोही ल एकैछिन, आज हामी जम्मा 22 जना हामी रहेछौँ। अनि यो पढ्ने कुराहरूमा चाहिँ गाह्रो कुरा हो है। पढ्ने कुराहरू चाहिँ गाह्रो हो। अब हुन त यो स्टुडेन्टको एउटा बानी नै हो, म पनि पहिला त्यस्तै थिएँ। म एमडी पढ्दै गर्दाखेरि बिटिएसमा चाहिँ त्यस्तो भएन, एमडी पढ्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा अल्छी लाग्थ्यो अनि क्लास आउनै मन लाग्दैन। तर सर आज मेरो काम पऱ्यो, म क्लास आउन सक्दिनँ भने मजाले सुत्दिने गर्दथेँ। अनि कतिपय अवस्थामा चाहिँ के भन्छ, यो क्यामेरा अफ गर्यो, अनि त्यसपछिबाट कानमा हेडफोन लगायो, सरले एकछिनसम्म के बोलिरहनु भएको छ त्यो सुनिन्थ्यो, अनि भुसुकी निदाइने रहेछ। अनि उठेर हेर्दाखेरि त आफू त एक्लै थियो, जुममा त एक्लै ठिङ्ग एक्लै हुन्थ्यो हो। त्यस्तो हुन्थ्यो। यो स्टुडेन्टमा हुने एक प्रकारको यो के भन्ने, यो सामान्य कुरा नै हो, तर हामी सकभर चाहिँ हामी त्यस्तो नहौँ है। तपाईँहरू सबैजनाको एटेन्डेन्स मैले राखिराखेको छु। एटेन्डेन्सको बारेमा हामी फेरि अस्ति जसरी छ त्यसरी नै हामी डिस्कस गर्नेछौँ। मैले भनिहालेँ, तपाईँहरूले क्लासमा बोलेको पनि तपाईँहरूको के हुन्छ त भन्दाखेरि सरहरूले नम्बर लेख्नुहुन्छ, 2 देखि 5 नम्बर उहाँले राख्नुहुँदछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू एक्जाममा फेल हुनुभयो भने अनि त्यो 5 नम्बर जोडिएर तपाईँ चाहिँ पास हुने कुराहरू चाहिँ त्यसमा आउँदछ। त्यही भएर हामी सकभर अब कुनै एकदम विषम परिस्थिति चाहिँ छ भनेदेखिबाट त टेन्सन भएन, तर सकभर हामी चाहिँ क्यामेरा, मैले लाइभ यहाँबाट लाइभ गर्ने सोच गरिरहेको थिएँ, तर अब लाइभ गर्दाखेरि चाहिँ जतिजना क्यामेरामा हुनुहुन्छ त्यतिजना मात्र आउने लाइभ गर्दाखेरि चाहिँ, त क्यामेरा अफ बन्द हुनेहरू चाहिँ कसैको पनि देखिँदैन होइन। अनि यहाँ क्यामेरा अफ बन्द खुल्नेहरूको त जम्मा 7 देखि 8 जना हुन्छ। हामी लगभग लगभग 30 जना विद्यार्थीहरू छौँ। 30 जना विद्यार्थीमा हामी 7-8 जना मात्र, अब 27 जना रेगुलर, कहिले 27 जना 25 जना भइराख्नुहुन्छ। 25 जना पनि 7-8 जना त क्यामेरा अफै गर्नुहुन्छ, कतिजना त जेन्युन कुरा नै छ। त्यो भएको कारणले गर्दाखेरि मैले फेसबुक र युट्युबमा लाइभ नगर्नुको कारण पनि थियो है। त्यो भएर हामी चाहिँ सकभर अब त्यस्तो नहुँदाखेरि चाहिँ हामी क्यामेरा अन गरेरै बस्दाखेरि राम्रो हुँदछ। पढाउँदाखेरि पनि अब ब्ल्याकबोर्डलाई पढाएको कि विद्यार्थीलाई पढाएको अथवा नामलाई पढाएको होइन, त्यो गाह्रो हुन्छ। सबैको नामै मात्र देखियो, त्यो सर मात्र पढाइरहेछन् यहाँनिर, ल नाम मात्र छ यहाँ त, फोटो छैन भनेदेखि त पढाउन पनि टिचरलाई के हुन्छ त, त्यो अल्छी लाग्ने तरिका हुँदो रहेछ है त। ल ठिक छ, हामी आज प्रार्थना गरौँ। प्रार्थना गरौँ। हजुर।
हजुर, जय मसीह। म एउटा कुरा राख्नु मन लागिरहेको थियो।
भन्नु न।
यो मेरो चाहिँ 7:30सम्म चाहिँ खाना सबै रेडी भएर बच्चालाई चाहिँ म स्कुल पठाउनु पर्ने हुन्छ कि।
हजुर हजुर।
त्यस 7 बजेसम्म चाहिँ प्रायः म ऊ हुन्छ, अनि त्यसपछि चाहिँ भिडियो अफ गरेर पकाउनु पर्ने हुन्छ। त्यही भएर म घरिघरि मेरो यो भित्ता मात्र देखिन्छ कि।
ए हुन्छ हुन्छ हुन्छ, होइन आफ्नो समस्या त राख्नुहोस् न, समस्या राख्नुहोस्, त्यसको निम्ति त हामी छँदैछौँ नि होइन। समस्याको कुराहरूलाई त हामीले समाधान पनि गर्नुपर्ने हुन्छ, भइहाल्छ, हुन्छ त्यो कुराहरूमा त। ल हुन्छ, हामी प्रार्थना गरौँ। ल प्रार्थना गरेर हामी छुटौँ है त। ल हाम्रो प्रकाशजी, ल तपाईँले प्रार्थना गरिदिनुहोस्, अन्तिम प्रार्थना, अनि हामी छुटौँ है त।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
धन्यवाद यो समयको लागि। आउनुहोस्, हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ अनि आजको क्लासबाट हामी छुट्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। फेरि आज हामीले यो क्लासमा धेरै कुराहरू सिक्न पाएका छौँ, धेरै धन्यवाद दिँदछौँ। तपाईँले आफ्नो छोरालाई जसरी यो क्लासमा हामीलाई चाहिने आवश्यकहरू दिनुभएको छ, धेरै धेरै धन्यवाद दिँदछौँ। हामीले पढेका कुराहरू चाहिँ हाम्रो हृदयमा हामी राख्न सकौँ, हामी प्रार्थना गर्दछौँ। धन्यवाद। जसरी यो समयसम्म हामी जतिजनालाई यो क्लासमा जोड्नुभयो, हामी प्रत्येकलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् अनि हामीले सिकेका कुराहरू हाम्रो मण्डलीमा, हाम्रो परिवारमा हामी सिकाउन सकौँ, हामी प्रार्थना गर्दछौँ। धन्यवाद। फेरि पनि अब आजको यो क्लासबाट हामी छुट्ने समयमा छौँ। फेरि दिनभरिको जीवनलाई तपाईँको हातमा हामी समर्पित गर्दछौँ। हाम्रा कामहरूमा, व्यवसायहरूमा, पढाइ लेखाइहरूमा, अफिसहरूमा तपाईँ परमेश्वरको अनुग्रह चाहिँ प्रत्येकको जीवनमा राखिदिनुहोस् प्रभु। धन्यवाद। जबसम्म भोलि बिहान फेरि पनि हामी यो क्लासलाई पाउँदैनौँ, तबसम्म हामी एक एकको जीवनमा तपाईँ परमेश्वरले आफ्ना स्वर्गदूतका पाले पहराहरू खटाइदिनुहोस्। धन्यवाद सबै कुराहरूको लागि। बिन्ती र प्रार्थना चढाउँछु, प्रार्थनामा आशीर्वाद चाहन्छु। हामीलाई निरन्तर प्रेम गर्नुहुने येशू प्रभुको उच्च र पवित्र पवित्र नाउँमा, आमेन।
हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह सर, जय मसीह।
जय मसीह सर, धन्यवाद।
सम्पूर्ण।
धन्यवाद सर।